भन्न गइरहेको छु। समाज परिभाषित क्षेत्र र सारा जीवनशैली यसै परम्परा र मान्यताहरूको संस्कृतिभित्र बस्ने मानिसहरूको समूहलाई समाज भनिन्छ र समाज सम्बन्धित निम्नलिखित अवधारणाहरू यस प्रकार छन्। समाज भन्नाले मानिसहरूको समूह र घरबस्तीको संरक्षण हो। समाज व्यक्तिहरूको सम्बन्धित आधारित हुन्छ। समाज मानिसहरूको एक अर्का निश्चित सम्बन्धमा जोडिएको हुन्छन्। समुदाय एउटा भूभागमा रहनसहन, चालचलन, वेशभूषा, रीतिरिवाज जस्तै सारा सामाजिक परिवेशमा घुलमिल हुने मानिसहरूको समूहलाई समुदाय भनिन्छ। र यसको पनि सम्बन्धित लिखित अवधारणाहरू यस प्रकार छन्। समुदाय स्थायी प्रकृतिको हुन्छ। समुदाय सामूहिकताको भावना पाइन्छ। समुदायको भौगोलिक क्षेत्र निश्चित हुन्छ। समाज र समुदायबीच भिन्नताहरू। समाज एक व्यापक अवधारणा हो। समुदाय सङ्कुचित अवधारणा हो। समाजको कुनै निश्चित स्थान वा सिमाना हुँदैन। समुदायको सधैँ निश्चित स्थानसँग सम्बन्धित रहेको हुन्छ। समाजसँग अन्नसँग बढी सम्बन्धित हुन्छ। समुदायसँग जीवनसँग बढी सम्बन्धित हुन्छ। समाज एक बृहत अवधारणा भएको यो अमूर्त छ। समुदायका मानिसहरू सङ्कुचित तथा साना अवधारणा भएको हुनाले यो मूर्त छ। समुदाय र समाजबीच समानता लेख्नुहोस्। समुदाय र समाजबीच समानता यस प्रकार छन्। यी दुवै परिवर्तनशील अवधारणा हुन्। सम्पूर्ण सदस्यहरूमा अपनत्वको भावना रहन्छ। यी दुवैमा सम्पूर्ण सदस्यहरूको सामाजिक सुरक्षा र एकता प्रत्याभूति गरिएको हुन्छ। यी दुवैमा आपसी सहयोग, मेलमिलाप, सहकार्य, सद्भाव र सहतत्वको भावना समेटिएको हुन्छ। हस्त, धन्यवाद।